नमस्कार। नेपालमा एक ऐतिहासिक रूपमा शक्तिशाली सरकार बन्ने तर्खरमा छ। तर यो सरकारले कस्तो आर्थिक अवस्था विरासतमा पाउँदैछ त? आजको हाम्रो विश्लेषण यही विषयमा केन्द्रित रहनेछ। रामनवमीको शुभ साइतमा बालेन शाहको नेतृत्वमा लगभग 2/3 बहुमतको सरकार बन्दैछ, जुन आफैमा एउटा ऐतिहासिक घटना हो। अब जनताको आशा र अपेक्षा त आकाशिएको छ, होइन त? तर के यो सरकारले ती अपेक्षाहरू पूरा गर्न सक्ला? सुरु गरौं अर्थतन्त्रको अवस्थाबाट।
प्रश्न एकदमै सिधा छ। के यो नयाँ सरकारले राम राज्य अर्थात् सबैले चाहेको जस्तो आदर्श शासन र समृद्धिको युग ल्याउन सक्ला? यो प्रश्नको जवाफ खोज्नुभन्दा पहिले हामीले एउटा काम गर्नुपर्छ। जस्तो कुनै डाक्टरले बिरामी जाँच्छ, त्यस्तै देशको अर्थतन्त्रको नाडी छाम्नुपर्छ।
ल, सुरु गरौं अर्थतन्त्रको बाहिरी स्वास्थ्यबाट। बाहिरबाट हेर्दा त केही संकेतहरू निकै राम्रा देखिन्छन् है।
जस्तै कि महँगी अथवा मुद्रास्फीति 3.25%मा मात्रै छ। भन्नुको मतलब बजार भाव लगभग नियन्त्रणमा छ, जुन आर्थिक स्थिरताको लागि एकदमै राम्रो कुरा हो।
अनि अर्को कुरा, देशसँग भएको विदेशी मुद्राको सञ्चित। यो त झन अचम्मै लाग्दो गरी बलियो छ, लगभग 22.76 अर्ब अमेरिकी डलर। यति पैसाले त हामीले झन्डै 18 महिनासम्म चाहिने सामान आयात गर्न सक्छौं। यो निकै ठूलो राहतको कुरा हो।
त्यति मात्र होइन, विदेशबाट आउने पैसा अर्थात् रेमिट्यान्स पनि ह्वात्तै बढेको छ। यो आर्थिक वर्षको पहिलो 7 महिनामा मात्रै लगभग 40%ले बढेको देखिन्छ।
त्यसो भए हेर्नुहोस् त, महँगी कम छ, विदेशी पैसाको भण्डार बलियो छ, रेमिट्यान्स बढेको छ। बाहिरी सूचकहरूले त अर्थतन्त्र एकदमै बलियो र राम्रो अवस्थामा छ भन्ने देखाउँछन्। तर के साँच्चै कथा यति मात्रै हो त?
हो, यहीँनिर आएर कथाले एउटा गम्भीर मोड लिन्छ। स्रोतले के भन्छ भने यो जुन विदेशी मुद्रा र रेमिट्यान्सको बाढी आएको छ नि, यो त केवल एक किसिमको एनेस्थेसिया जस्तै हो, एउटा लट्ठ्याउने औषधि जसले अर्थतन्त्रको भित्रभित्रै भएको गम्भीर घाउलाई छोपेर राखेको छ।
ल, अब लागौं दोस्रो खण्डतिर, त्यो गम्भीर लुकेको रोग। आखिर सतहमुनि लुकेर बसेका ती भित्री घाउहरू के के हुन् त? आउनुहोस्, यसको निदान गरौं। सबैभन्दा पहिलो घाउ त सरकारको आफ्नै खातापातामा देखिन्छ। हेर्नुहोस्, 7 महिनामा सरकारको कुल खर्च 801 अर्ब रुपियाँ पुगिसक्यो। तर आम्दानी मतलब राजस्व सङ्कलन जम्मा 665 अर्ब मात्रै छ। यो बीचको खाड्डले के देखाउँछ भने सरकारले आफ्नो खर्च धान्नुको लागि पनि आफ्नै कमाइले पुगिरहेको छैन।
अझ गम्भीर कुरा त के हो भने राज्यले उठाएको राजस्वले त कर्मचारीको तलब, पेन्सन, सामाजिक सुरक्षा भत्ता जस्ता अनिवार्य खर्चहरू समेत धान्न सकिरहेको छैन। मतलब देशको ढुकुटी नै कमजोर बन्दै गएको छ।
एकातिर आम्दानी कम छ, अर्कोतिर ऋणको भारीले थिचिरहेको छ। देशमाथि अहिले 28 खर्ब रुपियाँभन्दा बढीको सार्वजनिक ऋण छ।
अब यो 28 खर्ब भनेको कति ठूलो रकम हो? यसलाई बुझ्नको लागि देशको कुल गार्हस्थ्य उत्पादन अर्थात् जीडीपीसँग तुलना गरौँ। जीडीपी भनेको सरल भाषामा देशले एक वर्षमा गर्ने कुल आर्थिक उत्पादन हो। र चिन्ताको विषय के हो भने हाम्रो यो ऋण देशको कुल जीडीपीको झन्डै आधा मतलब 48% पुगिसकेको छ।
अब यो रोगका लक्षणहरू त जताततै देखिन थालिसकेका छन्। देशभित्रको उत्पादन प्रणाली नै भत्किएको छ। विकासका लागि छुट्याइएको पैसा 20% पनि खर्च हुन सकेको छैन। सरकारी अड्डा मतलब कर्मचारी तन्त्र सुस्त र भ्रष्टाचारले ग्रस्त छ। अनि सबैभन्दा महत्त्वपूर्ण, उद्योगी व्यवसायीहरूको मनोबल एकदमै गिरेको छ।
ल, अब तेस्रो खण्डमा जाउँ, सर्जिकल अपरेसनको आवश्यकता। रोग र लक्षण त थाहा भयो, अब उपचार के त? स्रोतका अनुसार यो अवस्थामा सामान्य मलमपट्टीले काम चल्दैन। अर्थतन्त्रलाई तत्कालै एउटा सर्जिकल अपरेसन नै चाहिएको छ।
यो अपरेसन गर्नको लागि नयाँ सरकारसँग धेरै समय छैन। पूर्ण आर्थिक सङ्कटबाट बच्नका लागि यी कामहरू तुरन्तै मतलब 100 दिनभित्रै थाल्नुपर्ने देखिन्छ। राजस्व छुवावट रोक्ने, अनावश्यक फुजुल खर्चहरू काट्ने, वर्षौंदेखि रोकिएका विकास परियोजनाहरूलाई गति दिने र सुशासनको सुरुवात गर्ने।
अब लागौं हाम्रो अन्तिम खण्डतिर, डाक्टर कि विनाश। यो अवस्थाले नयाँ नेतृत्वलाई एउटा निकै जोखिमपूर्ण र महत्त्वपूर्ण मोडमा ल्याएर उभ्याएको छ।
इतिहासले पनि हामीलाई एउटा कुरा सिकाउँछ। विक्रमसम्म 2015 सालमा पनि यस्तै 2/3को शक्तिशाली सरकार बनेको थियो, तर त्यो असफल भयो। यो एउटा चेतावनी हो। यस्तो शक्तिशाली जनादेशले देशलाई सङ्कटबाट बचाउन पनि सक्छ वा
दुर्भाग्यवश एउटा ठूलो आर्थिक दुर्घटनाको साक्षी पनि बन्न सक्छ।
त्यसैले स्रोतको तर्क के छ भने अहिलेको आवश्यकता केवल एउटा नयाँ बालेन सरकारको मात्र होइन। परिस्थिति यस्तो छ कि सरकारले अर्थतन्त्रको डाक्टरको भूमिका निभाउनुपर्छ, अर्थात् डाक्टर बालेन सरकार बन्नुपर्छ।
यसको मतलब के हो भने सामाजिक सञ्जालमा पाइने वाहावाही वा लोकप्रिय नाराहरूभन्दा माथि उठ्नुपर्छ। अर्थतन्त्रको भित्री रोगलाई निको पार्नका लागि चाहे जतिसुकै अलोकप्रिय किन नहोस्, प्राविधिक रूपमा सही र साहसिक निर्णयहरू लिनै पर्छ। पहिला रोगको सही पहिचान गर्ने, त्यसपछि सही औषधिको सिफारिस गर्ने र त्यो कठिन उपचार प्रक्रियाको आफैले निगरानी गर्ने।
अब अन्तिम प्रश्न यही हो, के यो शक्तिशाली नयाँ सरकार रोगी बनेको अर्थतन्त्रलाई चाहिने कुशल डाक्टर बन्न सक्ला वा इतिहासको त्यो दुखद आर्थिक दुर्घटना फेरि एकपटक दोहोरिएला? देशको आर्थिक भविष्य अब यही सरकारको अपरेसन गर्ने क्षमता र नियतमा अडिएको छ।